यस्तो पानी जाँदैछौँ कान्छा र म यो धान्य उक्काउँदै घर लैजानुपर्छ। उक्काइसकेको छु होइन। 2-3 घन्टा सुत्नु चाहिँ यहाँ केरो बनाइसक्यो, चाहिँ यही लिनु। हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि यता सन्चै आराम नै छौँ। आज मेरो भाइ र मबाट भ्लग स्टार्ट हुँदैछ। नेक्स्ट डे नेक्स्ट भ्लगमा हजुरहरूलाई स्वागत छ। आज हामी के गर्दैछौँ त? कान्छा र म यो धान्य उक्काउँदैछौँ। यति उक्काएँ मैले। अब चाहिँ यहाँ छ अलिअलि, ऊ त्यहाँ पर छ अलिअलि। अनि पहिला त्यहाँ परको उक्काउँछु, यो समातेर। मम्मी, यसलाई मुठा बाँध्दैन है, म त्यस्तै राखिदिन्छु। अनि गाइस, ऊ त्यहाँ पर के त्यो राम्रोसँग त्यो थैलीसँग लिएर ऊ त्यहाँ धन्य छ कि, अनि त्यो भएर अनि छोडिदिनु भयो रहेछ मम्मीले अलिअलि धन्य। अस्ति नै यहाँको धन्य चाहिँ मम्मीले उक्काइसक्नु भएको थियो है। अनि अब त्यहाँको धन्य चाहिँ कान्छाको र मेरो भएको छ। अनि यहाँको पनि कान्छाले उक्काउनु हुनुभएको, कान्छा छ उक्काउनु नै थाहा छैन। म चाहिँ उक्काउँछु अब, किनकि यस्तो छ, सानो सानो छ यो धन्य पनि, धेरै ठुलो छैन गाइज, सानो छ नि, उक्काउनु पर्ने भयो कि। उक्काउँदैन? ल त कान्छो उक्काउँदैन अरे। अब यो सानो छ अनि झार झर्छ कि कस्तो हरियो देखिया तर झरिहाल्ने रहेछ कि गाइज, त्यही भएर उक्काउनु लागेको। अनि अब कान्छी चाहिँ दुध खुवाउन गएको छ, म चाहिँ यतातिर काम गर्दैछु। अनि आज चाहिँ धान उक्काउनु भन्नुभयो। आज घरको हिजो पनि उहाँको काम गर्नु गएनौँ हामी। मलाई यो अप्ठ्यारो भयो गाइज, त्यही भएर सो गाइज, एकछिन पछि भेटौँला है त। मैले उक्काइसकेको कति भयो भनेर देखाउँछु म। गाइज, मैले चाहिँ यति उक्काइसकेको छु होइन, हेर्न सक्नुहुन्छ। अब यहाँको चाहिँ उक्का छैन, अहिले आउनु पर्ला उक्काउनलाई, किनकि यो धेरै भइदियो त्यो थैलोमा। थैलो ठुलो थियो तर अलिकति उठाएर लाग्न अप्ठ्यारो हुन्छ नि त, त्यही भएर मैले यो थैलो राखेँ। माथिको चाहिँ यति भयो, देखाउन सक्छु हजुरले। ए, यहाँ त मसरो खोलिसक्नु भएछ, उतातिरको त्यत्रो भुस निस्क्यो। अब यहाँ पनि ठटाएर खान कति निस्किन्छ खै थाहा छैन गाइज। अनि यहाँ घरमा त्योभन्दा यतापट्टिको मम्मीले उक्काउनु भएको थियो नि, यति भएछ यो धान्य होइन। अनि त्यसपछि यो चाहिँ मैले भर्खरै उक्काएको धान्य भयो। अब फेरि उक्काउनु जान्छु म धान्य। यो चाहिँ केरो अलि पछि आएर गराउँछु, यो चाहिँ अल्छी भयो गाइज। अनि हजुर दिदी कहाँ हुनुहुन्छ खै, जानु भन्नु न दिदीलाई गाइज। अनि म दिदीलाई चाहिँ घाँस काट्नु उठाउनु भन्नुभयो आन्टीले। अनि म चाहिँ फेरि धान्य उक्काउनु जान्छु। कान्छी।
हेलो गाइज, म त अब यहाँ दुध दही पुऱ्याएर आएर अब यहाँ चाहिँ तरकारी खाना पनि पकाउनु पर्छ, हिसाबको काम गर्नुपर्छ।
के गर्ने
एकछिनमा भेटौँला।
गाइज? अनि के गर्ने, मम्मीहरू कहाँ जानुभयो?
खै त्यही त्यही हुन्थ्यो।
हो, मम्मीलाई देख्नु। अनि यहाँ चाहिँ हामी अब धान उक्काइसकेको छु। अब अलिकति छ अरू पनि। मम्मी कहाँ जानुभएछ खै? मम्मी, मम्मी, दिदी, मम्मी खै? दिदी पर घाँस काट्न जानु अरे, मम्मी सुत्नु भयो रहेछ त। ओह्रको नि उक्काउने हो?
कहाँ घाँस काट्न?
ऊ त्यो पालथेरपट्टि जानु अरे घाँस काट्न। सो गाइज, दिदीलाई चाहिँ मैले घाँस काट्न पठाइसकेको छु होइन। अस्ति नै यहाँको भाले थियो त, उसको के भन्छ अरे, हाँसको भाले, त्यो चाहिँ हामीले के गर्यौँ, लगेर दियौँ, त्यो लिएर आएको थियौँ त्यसै। अब यी तिनवटा मात्रै छन्, दुईवटा चल्ला अनि एउटा हाँसको चल्लो, तिनवटा मात्रै छन्। अनि माउ चाहिँ कुलोमा बसिगयो। अनि त्यही भएर गाइज हामी पुऱ्याइदियौँ। अनि त्यत्तिकै लिएर आएको थियौँ। अनि एक महिनालाई पाल्नलाई बाबाले आज ल्याएर पुऱ्याइदिइसक्नुभयो गाइज। चाहिँ अस्ति नै यो प्याज चाहिँ हाम्रो यस्तो भएको छ क्या गाइज। यो चाहिँ चुकुन्दर हो नि त, चुकुन्दरको यस्तो छ, गाना कति ठुल्ठुला हुन्छ। हिँड्नु म एउटा उक्काउँछु त्यहाँ माथिको। यहाँको त यहाँको जति खानु, यहाँ जति खानुभयो, त्यहाँको अब खानुले कोही लगाउनु पर्छ होला, त्यहाँको उक्काउनु पऱ्यो। अनि त्यसपछि यहाँको यो धन्य उक्काउनु पऱ्यो है। अनि यहाँ चाहिँ अब धान उक्काउनु पर्छ है। यस्तो उयोहरू मात्रै छ कि त के छ होला, उक्कै छ माथिको चाहिँ उक्कै। मुसाले यसरी लगेर खाने रहेछ भाइ न, सब खाएछ मुसाले।
मुसाले खायो या केले खाएछ भाइ यसरी। यहाँबाट पुवालबाट यसरी लगेर गए। के गर्नु गाइज, यहाँ त के कोही साना छन्, कोही चाहिँ मुसाले खाइसकेछ। यो कत्रो छ, यो पनि सानो छ। छैन त ओ, सबै सानसाना मात्रै छन् त। यहाँ त सबै साना छन्, यो पुरै झारले पुरेछ क्या हो। साना छन्, पुरै मुसाले खाइसकेछन् है यो त पुरै। कति धेरै लगाएको थियौँ यहाँ, कोही त खायौँ, कोही मुसाले खाइएको छ। यता एउटा ठुलै उक्काउँछ है त। यी यस्तो हुन्छ है गाइज। अस्ति नै हजुरहरूलाई उसमा देखाएको थिएँ नि। त्यही अब यो चाहिँ भातसँग खानु पर्ला। गाइज, यो चाहिँ म बहिनीलाई दिइदिन्छु, बहिनी गराउँछु, म चाहिँ अब बाहिर काम गर्छु नि त, त्यही भएर गाइज। अनि यी यत्रो लाग्यो रहेछ, अरू त कोही। सविता, चुकिन्दर के होइन, त्यो मुसाले खाइहाल्ने रहेछ है। त्यो कति धेरै त छैन भाइ त्यहाँ, ठुल्ठुलो गाना एउटा मात्रै भेटाएँ मैले त्यहाँ माथिल्लोको सबै उक्काइदिने। अब चाना पनि उक्काएर खाने ल। यो चाहिँ मैले यहाँ कान्छीलाई दिइसकेको छु, उहाँले चाहिँ यो राम्रोसँग गराएर राख्नु होला, अलिपछि भातसँग खाम्ला। अनि सो गाइज, अब म एकछिनमा अब धनियाँ उक्काउन जान्छु नि, त्यसपछि त्यो कति उक्कायो भनेर हजुरलाई देखाउँछु। सो गाइज, मैले चाहिँ यो पनि यत्रो उक्काइसकेँ होइन, अब यसलाई चाहिँ घर लैजानुपर्छ। यो चाहिँ मैले घर लैजान्छु, अब घर लगेर सुकाउँछु या यस्तो निकालेर अनि पछि सुकाउनु हुन्छ, थाहा छैन। यो हरियोमा पनि झरिहाल्दो रहेछ कि यो त। यो हरियो चाहिँ उक्काइदिएँ मैले चाहिँ। हाम्रो पाठा धेरै चकचक गर्नु लाएर बाँधिसकेँ हामी दुइटा, अझै पनि माथि गएर चकचक गर्छ चाहिँ झार्नु। अब मेरो काम रहेको छ यो उक्काइ भए। अब मेरो केराउ बनाउने काम रहेको छ, यो यहीँ नै सुकाउँछु। हेर्न सक्नुहुन्छ है, यो चाहिँ पहिलाचोटिको उक्काएको भयो होइन गाइज, यो चाहिँ पछिचोटिको उक्काएको भयो। धेरै नै यो धेरै झ्याङ्कर भएर हो या के भएर, तर दाना चाहिँ खासै छैन गाइज, यत्तिकै सुकाइदिएको छु। अब म चाहिँ यो हिजो आधी गराएको थिएँ, आज चाहिँ आधी गराउनु पर्ने छ, यो गराउँछु। हाम्रो घरको टाइगर चाहिँ त्यहाँ गएर बस्छ, हेर्न सक्नुहुन्छ। घर आ। मैले बोलाएको घर आ। यहीँ बसिदेखा के। राजेन्द्र खै थाहा छैन। यहाँ आएको थियो। यहाँ चाहिँ हाम्रो दिदी र आन्टी हुनुहुन्छ। टाइगर त्यहाँ तल छ। आइज टाइगर बाहिर आ। ले हातले हात they, they हात, हात दे हेर्न। ल भाग्यमानी भइस, खुट्टा दे, खुट्टा दे, पाउ दे। ल यसो बहस गर्नु पऱ्यो अरे के। त्यो के गर्नु गएको जा घाँसले। हो आइज, हो कहाँबाट आउँछस्, जा माथिबाट आइज। यो चाहिँ टाइगर रहेको छ। म चाहिँ यता छु गाइज। कान्छी चाहिँ भान्सामा छ होला, तरकारी बसालेको थिएँ नि त, तरकारी पकाएर के के गर्नु चाहिँ भाँडासाँडा माझ्ने के के गरिरहेछ थाहा छैन गाइज। अब चाहिँ म घाँस लिन जानुपर्छ। तरकारी अझै पाकेको छैन नै, अहिले भर्खरै बनाउनु लागेको। ए भैँसीलाई केहीलाई घाँस हाल्दै कान्छी बाहिर, अनि त्यसपछि म चाहिँ घाँस लिन निस्किन्छु गाइज। अब दिदीले उठाउने ठाउँमा। ए भयो थाल खस्यो कि, अनि त्यसपछि चाहिँ अरू गर्नु पर्ला। सो गाइज, अब चाहिँ म घाँस काट्न लिन गएँ, अब एकछिन पछि। सो गाइज, हामीहरू चाहिँ पानी लिन जाँदैछौँ। हाम्रो घर चाहिँ ऊ पर छ गाइज। कस्तो राम्रो देखेको यार बादल।
घर पनि देखिने राम्रो छ। सो हामी चाहिँ पानी लिन जाँदै थियौँ। यहाँ चाहिँ उसकोमा पानी चाहिँ रहेछ कि गाइज, आएछ पानी। अब हामी चाहिँ यहीँ पानी भर्छौँ। हामी चाहिँ ऊ पर कुवामा जाँदैछौँ कि गाइज पानी लिन। हिजो चाहिँ म कुवाबाट ल्याएको थिएँ पानी, यहाँ पनि आएको थिएन हिजो। हिजो पनि यहाँ हिँडेको थिएँ, यहाँ आएको थिएन पानी। अनि आज चाहिँ यहाँ आएको रहेछ। अब चाहिँ हामी यहीँबाट पानी लगेर जान्छौँ, बाहिर फाल्नु होइन। अनि यहीँबाट पानी लगेर जान्छौँ। राजेन्द्र पनि आउँदैछ गाइज उतातिरबाट। पानी किन आउन्न के? धेरै दिन भयो गाइज पानी
छोड्दे के छोड्दे।
के भएर? सो गाइज, धेरै दिन भयो धारामा पानी पनि आएन। अनि भैँसीहरूलाई खुवाउने भाँडा दिने पानी त मोटरबाट तानिहाल्छौँ त हामीले कुवाको पानी। त्यो चाहिँ त्यहाँ बोक्नु पऱ्यो होइन, नत्र त लास्टै गाह्रो हुन्थ्यो गाइज। अनि अब चाहिँ हामी यहाँ पानी सानी बोक्छौँ।
यहाँ हेरेर आऊ है। यहाँ आएको छ कि हेरेर आऊ।
कहाँ यहाँ? अनि भरे त हामीले हेरेनौँ गाइज, पानी धारामा आयो कि आएन, आयो कि आएन। उहाँ चाहिँ हामीले धारामा धारा हेरेको थियौँ गाइज। उहाँ चाहिँ मैले धारा हेर्थेँ कि गाइज, हेरेनौँ हामीले घरमा चाहिँ धारा। यहाँ चाहिँ आएको रहेछ। यहाँ चाहिँ अलिक तल भएर पानी आइरहन्छ बेला बेलामा, तर हाम्रोमा आइरहन्न कहिले कसो देख्छु। त्यही पनि त्यति चाहिँ हेर्नु गएको छु धारा पानी आयो कि आएन भनेर, नत्र यहाँबाट किन बोक्नु भनेर। सो दिदी चाहिँ हेरेर आउँछ अनि हामी चाहिँ म चाहिँ यहाँ पानी भर्दै गर्छु। म कसरी उठेको, कति बजी सुतेको म? 11 बजी सुतेको हामी क्या गाइज। अहिले 2 बज्नु लागेको थियो, त्यतिखेर उठेँ गाइज। लास्ट 2-3 घन्टा सुतेँ म चाहिँ। त्यति आइ आइ आएको आएछ। सो एकछिनमा भेटौँला गाइज, म चाहिँ पानी सानी भर्छु अनि भेटौँला। गाइज, मैले चाहिँ नुहाइसकेँ होइन, नुहाएर पनि अनि अब चाहिँ मैले यो मम्मीले अलिकति गराइदिनु भएछ, यो चाहिँ निफार्नु पर्ने छ। अनि त्यसपछि यो चाहिँ अलिकति उयोहरू छन् कि के भन्छ हरियोहरू कोसाहरू पनि छन्, अलिअलि कोसा पनि छन् होइन। यसलाई छुट्याएर गराएर आज पुरै रेडी बनाएर माथि यहाँ अलिकति खुल्ला गराउनु पर्ने छ कि, किनकि यहाँ अल्छीहरू राख्नुपर्ने छ। अल्छी माथिबाट ल्याएन, अनि फेरि सिपचना छ अलिअलि, त्यो ल्याएन नि त, त्यही भएर खेतबाट ल्याएन, त्यो लिएर आउनुपर्छ। यहाँ खुल्ला छैन ठाउँ, अनि त्यही भएर गाइज अनि यो गर्नुपर्छ कि। ओइ टाइगर कता गइयो? अनि त्यही भएर गाइज अनि यहाँ चाहिँ बनाएको छु। अनि साथीमा मम्मी चाहिँ भित्र मम्मी हजुरआमासँग बोल्दै हुनुहुन्छ, त्यही भएर अलिक साउन्ड होला, खासै त आएन होला, मैले बोलेको त खासै सुनिँदैन होला होइन। यो चाहिँ अलिकति गराउनु छ। त्यहाँ अहिले त एक भारी चाहिँ अल्छी लिएर आइसकेको छ नि त, अनि त्यही भएर गाइज अनि त्यसलाई पनि सुकाउनु छ। अनि त्यो ऊ के अरे सिपचना छ कि अलिकति, त्यो ल्याएपछि अनि बल्ल अनि उ गर्ने यो उ गर्ने छ भन्नुहुन्थ्यो। अनि यतातिर यो चाहिँ पुरै यो भुस हो धुम, अनि यो पनि ठटाउनु पर्ने छ, त्यो पनि त्यो बत्ताउनै छ। अझै कति थोर कति निस्किन्छ खै गाइज थाहा छैन होइन। त्यो बत्ताएर गरेर दाना निकाल्ने कोसा मात्रै छ, अझै कति ठटाउनु पर्छ। अनि अझ अलिकति मसुरो ल्याउन पनि छ नि त गाउँबारीको, अझ त्यो लिएर आउनु पऱ्यो। गाउँ धेरै छ काम, तर खासै अहिलेलाई चाहिँ यति नै गरेँ। गहुँ चाहिँ पाकेको छैन र हो, गहुँ पाकेको भए चाहिँ उतैबाट मेसिनमा हाल्ने के, पोहोर पनि मेसिनमा हालेको, अहिले पनि मेसिनमै हाल्ने हुन्छ होला गाइज, खै थाहा छैन, बाबा चाहिँ भन्नुहुन्छ। अनि पोहोर पनि मामाको छ कि त्यो उ गर्ने मेसिन, अनि त्यहीमा हालेको। त्यही भएर अनि ऊ पनि यो मसुरो पनि हाल्ने भन्नुहुन्थ्यो मेसिनमा। त्यही के भन्छ पर मैले अनि ऊ भन्थेँ, पुरै दाना मात्रै मिसिया, कोसा कोसा मात्रै मिसिया, पुरै फेरि गराउनु पर्छ। अनि भन्दा यस्तै चुटाउँ न, अनि भैँसीलाई ऊ पनि हुन्छ भनेको थिएँ। अनि त्यही भएर अनि यस्तै चुटेर गरेको, हावै लाग्दैन अनि खासै, अनि त्यही भएर अनि बताउन पनि भ्याइएको छैन गाइज। अनि म चाहिँ अब म यो गराउँछु होइन, कति भयो भनेर हजुरलाई म पछि देखाउँछु। हिजोको अनि आजको सबै बनाएर केराउ चाहिँ कति भयो हाम्रो गाउँबारीमा छरेको भनेर है त गाइज। पछि। ओ गाइस, मैले चाहिँ यहाँ केराउ बनाइसकेँ। यो चाहिँ मैले बनाएको केराउ हो, त्यो पनि मैले गराएको होइन, तर त्यो चाहिँ हिजो गराएको थियो, यो चाहिँ आज गराएको छ। अब यसैमा खनाइदिने अनि एउटैमा सुकाउने हो क्या यो गाइज। अनि त्यही भएर चाहिँ लिएर आएको छु मैले। अनि गाइज के गर्नु होइन, अब यसलाई चाहिँ यहाँ यसरी खनाउनुपर्छ नि, सबै खनाउनु पऱ्यो। अब कति भयो देखाइदिउँ म हजुरलाई केराउ। हेर्न सक्नुहुन्छ हाम्रो घरमा उसको के अरे उसमा भएको केराउ जति यति हो। गाउँमा भएको अझ कोही कोही त त्यहीँ छोडिदिनु भएको छ मम्मीले। हेर्न सक्नुहुन्छ केराउ, दाल खाने होइन, यो अर्को केराउ हो, यो ठुलो केराउ हो। दाल खाने केराउ मम्मीले खै कता राख्नु भएको छ, तल छ क्या हो। यो चाहिँ माथि लिएर आएको, अलिअलि हरियो छ, अलिअलि सुकेको छ गाइज। यो चाहिँ उ गरेर अचारमा हालेर खान्छ नि त यो ठुलो केराउ, त्यही हो है। अब म यहाँ चाहिँ तल जानुपर्छ। अस्ति हामीले लिएर आएको मौरीको खाट चाहिँ यही हो, बाबाले लिएर आउनु चाहिँ यही हो। एउटा त्यहाँ छ मौरीको खाट, एउटा यहाँ छ गाई यहाँ छ। त्यहाँ चाहिँ मम्मी मसुरो बनाउँदै हुनुहुन्छ, उडाउनु लाग्नु भएको छ। अनि मैले चाहिँ अघि नै अलिकति सहयोग गरेँ। अब चाहिँ यसको बोक्रा छ। अब भैँसी दुहुने टाइम भयो नि, त्यही भएर यतातिर लग्दैन भनेर यहीँ राखेको छु। अनि भैँसी दुहिसकेपछि बाख्रालाई भैँसीलाई अलिअलि हालिदिन्छु। हिजो एक थरी लगाएको थिएँ, आज अलिअलि यति नै, हिजो एक सुप्पो लगाएको थिएँ, आज यही भयो है। अब चाहिँ अब यो चाहिँ हाम्रो यो ठुलो ठुलो भुसबाट उबाट कोठाबाट निकालेको भुस चाहिँ यो भयो, यत्रो धुम लागेको छ। अनि यहाँ चाहिँ यो अलि यो पनि थिच्नुपर्छ, त्यो पनि थिच्नुपर्ने छ गाइज। यहाँ पर पनि छ अलिकति। हावा कतिको लागेको छ, हावा लागेन। यो पनि उड्छ त भाइ मम्मी, यो पनि उडाउनु लाग्यो फेरि हो र। सो गाइज यो पनि उडाउनु पर्छ अरे। अब उडाइसकेपछि भेटौँला। म चाहिँ एकछिनपछि मिल जानुपर्छ, मिल गएपछि एकछिन उडाउँछु अनि मिल जान्छु, त्यसपछि भेटौँला गाइज। ओ गाइज मैले चाहिँ मिल गएर पिठो पिसाएर, गहुँको चामलको पिठो पिसाएर आएर पनि म यही खोलाबाट, यही खोलामा आउँथेँ नि त म भैँसी चराउन, त्यही खोलाबाट जाँदैछु। कहाँ जाँदैछु त देख्न सक्नुहुन्छ, पछि म देखाइहाल्छु के लिन जाँदैछु भनेर हजुरहरूलाई। सो गाइज होइन, अनि पानी त सब सुकिसक्यो कि खोलाको, छैन पानी खोलामा गाइज। क्या आज मैले नुहाएर कपडा पनि धोएन, पानी छ कि नै रहेछ। यही कुवाको पानी हो हामीले घर लगाउने। अनि गाइज त्यही भएर हेर्नु अब गाइज म जाँदैछु होइन, गएर हजुरलाई के ल्याउन गएको छु भने देखाइहाल्छु, गइसकेपछि देखाउँछु है त। म चाहिँ यहाँ चल्ला लिन आइसकेको छु। चल्ला चाहिँ खोरमा बसेर रहन्छ। यहाँ पनि दुईवटा हाँस रहेछन् कि, हेर्न सक्नुहुन्छ। यहाँ पनि दुईवटा हाँस रहेछन् होइन। म चाहिँ यहाँ चल्ला लिन आएको छु। चल्ला चाहिँ तल खोलामा चरिरहेका छन्। अब कति बस्छन्, अब एकछिन बसेर अनि त्यसपछि लगेर जानुपर्छ। सो गाइज एकछिनपछि। गाइज मैले चाहिँ यहीलाई लिन गएको थिएँ, यसलाई लिन गएको कति धेरै महँगो रहेछ है। मलाई त थाहा हुनु घर गएर बाबालाई भन्छु, यहाँ अलिकति थोरै पैसा दिनु पनि छ, आज मैले टिका लगाएको थिइनँ, अनि पैसा दिने भनेर बाबालाई भनिदिन्छु, अनि पठाइदिन्छु भनेको छु। अब त्यस्तो काम त गर्नु भएन, पठाइदिइहाल्नु पर्छ, सविताको पठाइदिनु पर्ला। अनि त्यही भएर गाइज चाहिँ के गर्नु, यस्तै छ जिन्दगीमा। यसलाई किन्नु पर्यो, एउटा भाले किन्नु पर्यो। अरू दुइटा कुखुरा मामा घरबाट ल्याएँ, उसको ठुलो मामुले दिनुभयो दुईवटा पोथी। अनि चाहिँ फेरि यस्तो हो कि बाटो, अत्तेरिका हेर्नु पऱ्यो त बाटो पनि गाइज, के गर्नु। अनि यही भएर अनि यहीलाई लिनु गएको थिएँ, हेर्न सक्नुहुन्छ। यहीलाई लिनु त्यस्तो अँध्यारो अँध्यारो भइसक्यो गाइज। अब चाहिँ छिटो छिटो जानुपर्छ, खोलामा अँध्यारो लाग्छ, डर त हुन्न, त्यही पनि डर त लाग्दैन, त्यही पनि अलि डर त भइहाल्छ गाइज खोलामा रातिको बेला खोलामा हिँड्नलाई। अनि के गर्नु गाइज, यस्तै छ जिन्दगी, सर्पहरू हुन्छन् क्या, त्यही भएर गाइज सो बत्ती पनि देखाउनुपर्छ पछाडि फर्केर। अनि दुईवटा हाँस पनि हामीले किनेको थिएनौँ, अर्को तिम्रोलाई आन्टीले दिनुभएको हो। अनि के थियो अरे, दुईवटा पोथी पनि चल्लाको जस्तै कि चल्लाको दुईवटा पोथी पनि लिएर आउनु भएको दिनुभएको थियो ठुलो मामीले, एउटा दिदीलाई भनेर एउटा कान्छीलाई र मलाई भनेर दुई बहिनीलाई कुन्टो गरिदिनु भएको थियो, तिन बहिनीलाई दुईवटा दिन पठाउनु भएको थियो। त्यही भएर अनि आज एउटा भाले किन्नु पऱ्यो, निकाली चाहिन्छ अनि सँगै हुर्किन्छन् भन्नुहुन्छ। यत्रै हुन्छ थुक्कै सानो या यत्रो यत्रै छ, वो पनि चल्ला पनि यत्रो यत्रै छन् भएर किनेको हो गाइज। म चाहिँ घर आइसकेको छु चाहिँ। सो गाइज, अब चाहिँ पछि भेटौँ है त।